साथीहरू, निर्मला हत्याकाण्डमा ठुलो रहस्यको पर्दाफास भएको छ। तत्कालीन राज्यबाट नेपाली काङ्ग्रेसको रमेश लेखकले अनुसन्धानलाई तोडमोड पार्न सहयोग गरेको र पत्रकार खेम भण्डारीले आफ्नो सालो दिलीप विष्टलाई जोगाउनको लागि तत्कालीन एसपीलाई पटक पटक सरुवादेखि निलम्बनदेखि हरेक दुःख दिएकोले अहिले एसपीले दिएको अन्तर्वार्ता पुरै भाइरल भएको छ। आज म तपाईहरुलाई सबै नालीबेली देखाउँछु, कसले किन र कसको लागि यो निर्मला हत्याकाण्डको फाइल बन्द गरेको रहेछ। जब बालेन सरकार आएपछि अहिले सुदन गुरुङ गृहमन्त्री भएपछि यी पुराना फाइल खोलेर वास्तवमा कसले किन रोकेको छ भनेर हेर्दाखेरि एक नम्बरमा उक्त हत्याकाण्डको खेलाडी खेम भण्डारी रहेको कारणले बालेन सरकारले अहिले खेम भण्डारीलाई पक्राउ गरेर उक्त घटनाको सोधखोज र अनुसन्धान गरिरहेको छ। खेम भण्डारीको सालो दिलीप विष्टले मैले हत्या गरेको हो भनेर पनि बयान दिइसकेको छन्। एकताल यो सुन्नुहोस् त।
साइकल त्यसले बनाइदियो बनाइदियो दाइ भने अब लोग्ने सस्ती भयो भने थोडा बहुत चुम्बक आकर्षित हुने भयो नि होइन।
खोलामा हो कि?
अब त्यो बेला मैले टाउको यसो निकालेँ त उसले ठुला यसो निकालेँ के, उसले पनि के गर्यो भने चाहिँ अब नफरत जस्तो गर्यो कि त्यहाँनिर के नि पऱ्यो। ऊ साइकल मजासँग ऊ साइकल पछाडि चाहिँ अट्काएको थियो, ठुलो ल्यायो भने एक भने ठुलो ल्यायो, सर्टै निकाले, उयो फिट गर भने उयो फिट गरे, ल अगाडि घुमायो भने अगाडि घुमायो, साइकल बनाइदियो उसले। अनि हौ त्यो साइकल बनाइदियो। त्यसपछि अब रुन कराउन चिच्याउन थालेँ मैले उनलाई बुकु लगाएर पारी लगेर, अनि त्यो उखुको पेट रहेछ, उखुको बाग रहेछ, अनि सिमलको रुख, अनि जामुनको रुख। त्यसपछि मैले तिनलाई सम्भोग बलात्कार गरेँ। त्यसपछि रुन कराउन चिच्याउन थालेँ, अनि नाकमा घाँटी च्यापेर मैले उनलाई मारेँ होइन। बिहान आएर घरमा गएर लुगा सुगा फुकाले, हात साथ मिलाए गाउँको साथीसँग, बिहान आएर पुलिसलाई पुलिस मैले मारेको हुँ भनेर भन्न सकेन।
तम रातो लियो कि पुलिसले इन्टरभ्यू जो लियो
त्यसको अरू सब ऊ लिन लाग्यो भयो जिन्दगीमा कहाँ प्यार गरिस् कहाँ के गरिस् भनेर मैले जहाँ गरेँ पनि साला मैले लडेँ के हिरोको तरा भने के कुन हिरो
केटा मान्छे हो, मुलाले जोस आए जान्छ भन्नु हो, जोस आयो यो यसलाई गरे भनिदिनु हो कुन कि।
यसरी दिलीप विष्टले मैले हत्या गरेको हो, मैले लगेको हो, बोकेर लगेको हो भन्दा भन्दै पनि त्यो बेलाको सरकारले किन कारवाही गरेन? किन यो खेम भण्डारीले भनेको जसरी उल्टै एसपीलाई निलम्बन गर्ने, सरुवा गर्ने, किन उल्टै कारवाही गरियो? त्यही घटना पत्ता लगाउनको लागि अहिले खेम भण्डारीलाई पक्राउ गरेको रहेछ। ल हेर्नुहोस् त, त्यो बेलाको एसपी जो निलम्बनमा परे उनलाई चाहिँ उनले अन्तर्वार्ता दिँदाखेरि खेम भण्डारीले मलाई यो मेरो सालो हो जोगाइदिनु भनेर म्यासेज गरेको पनि एसपीले पुरै लाइभ अन्तर्वार्तामा देखाएको छ। ल यो पनि सुन्नुहोस् त।
यो सरकारी मोबाइल चाहिँ बटनवाला तल देखिन्छ होला, बटनवाला मोबाइल छ।
हो, सादा भयो।
अनि त्यसमा चाहिँ तपाईँको यो चाहिँ यो जुन हाइलाइट गरिएको छ for your kind information Dilip is my साला अनि we family people भनेर भनेको छ। अनि त्यो यो दुईटा म्यासेज चाहिँ उहाँले पठाउनु भएको।
ल हेर्नुहोस् त, यदि दिलीप विष्टले उक्त घटना नघटाएको हो भने खेम भण्डारीले मेरो सालो हो, हामी एउटै फ्यामिली हो भनेर किन एसपीलाई म्यासेज गर्यो क्या? एसपीले त हावा गफ गरे होइन होला, त्यो एसपीलाई नै लगेर समाएर अनुसन्धान गर्न सक्यो। यस्तो सजिलोसँग पत्ता लाग्ने घटना हेर काङ्ग्रेसले अनि त्यहाँपछि खेम भण्डारीले घुमाएर हेर यत्रो हत्याकाण्ड, यस्तो बच्चा मारेको केस पनि पत्ता लगाइसकेको पनि नहेरिकन उसै फाइल क्लोज गरेर उसै चुनावमा भोट माग्ने नारा बनाएछन्। ल उहाँ एसपीले भने सुन्नुहोस् त, रमेश लेखकले त्यहाँबाट सरुवा गर्न लाएर पछि फेरि आन्दोलन गर्न लाएर खेम भण्डारीले आन्दोलन गर्न लाएर त्यो एसपीलाई निलम्बनै समेत गराएछन्। यो नि सुन्नुहोस् त।
रमेश लेखकजीको पनि तपाईँमाथि दबाब थियो भन्ने आएको थियो हो?
नमिल्ने कुरोमा प्रेसर दिनुभएकै हो र त्यो प्रेसर चाहिँ हामीले अस्वीकार गरेकै हो। सुरुमा त हामीलाई सर्व गर्न खोजेको खासमा, अनि सर्व गर भन्यो, अनि आन्दोलन चर्काए, सर्व भयो। निलम्बन गर भन्यो, निलम्बन भयो। अनि त्यस बर्खास्त गर भन्यो, बर्खास्त गरियो। मुद्दा चला भन्यो, मुद्दा चलाइयो। जे जे खेम भण्डारीले निर्देशन दियो त्यति बेला चाहिँ त्यही सबै काम राज्यले त्यही गर्दै गयो।
तपाईँ विरुद्ध त्यही नै भयो, तपाईँ लगायत विरुद्ध चाहिँ।
अहिलेको सरकारले सही गरे हो, खेम भण्डारी समायो, अब त एसपीले अन्तर्वार्ता दिएछ नि, यो मेरो सालो हो भनेर देखाएको, त्यो एसपीलाई समाउनु पर्यो अनि रमेश लेखकलाई नि समाउनु पर्यो र अनि यिनीहरूलाई कठघरामा उभाएर अनि के हो के घटनाको कुरा अनि चाहिँ पत्ता लाग्छ। देख्नुभयो नि को रहेछ हत्याको डिजाइनर, थाहा हुँदा हुँदै पनि पहिलाका सरकारहरूले किन चाहिँ यो रोके, के को लागि रोके यस्तो जघन्य हत्या बलात्कारको केस पनि पहिलाका यो सरकारहरूलाई चाहिँ नर्मल हुँदो रहेछ। यो रमेश लेखक, यो ल हेर्नुहोस् त, यो भदौमा 24 गते मान्छे मार्ने पनि यही हो, केटीहरू असुरक्षा गर्ने, बच्चाहरू बलात्कार गर्नेको नाइकेको मेन योजनाकार सहयोगी पनि यही रहेछ। ल हेर्नुहोस् त, अब बल्ल बालेन सरकारले दुधको दुध पानीको पानी निकाल्ने भयो के। सकेको जति यस्ता केसहरू चाहिँ सबै खोल्नलाई म सरकारलाई आग्रह गर्दछु। हस् त, धन्यवाद।